बरु मलाई चारातको रसी देऊ अनि भन भुलेर बसिदेऊ, सम्झिरहने बाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो उजेली, तर मनमा खाटो रहिरह्यो।
अलिकति थाहा पाउने भइसकेपछि निरन्तरता खासै त्यति दिएको छैन, थोर थोरै मात्रामा चाहिँ गीत गाउन चाहिँ मन लाग्छ। अनि प्रतिक्रिया राम्रै छ, अब राम्रो स्वर छ, अझै प्रयास गर्नुहोस् अनि यो साङ्गीतिक क्षेत्रलाई अलिकति निरन्तरता चाहिँ दिइराख्नुहोस्, राम्रो छ, एक दिन अवश्य दिन आउला, पालो आउला भन्नुहुन्छ कि राम्रै प्रतिक्रिया दिनुहुन्छ।
तिमीले दिएको बिछोडको घाउ निको भयो उजेली, तर मनमा फाटो रहिरह्यो।
घरको चाहिँ सहज त्यति नभएर अलिकति दुखी छु म, अलिक दुखी लाग्छ। अनि त्यसपछि अब अरूलाई भनौँ भने अब नपत्याइदिने, अब यसले के गर्ला र, अब यो लेबर काम गर्ने मान्छेले कहिले मेरो ऋण तिर्ला भन्ने चाहिँ अब मान्छेको मानसिक अलिकति
रुँदै रुँदै हिँडे हात हल्लाउँदै, पैतलालाई बल्लाउँदै बल्लाउँदै कर्मै फुटेको। केही छुट्यो कि भन्थ्यौ नि, थाहा पाइनौ र तिमी छुटेको।
सास प्रश्वास गर्ने आफ्नै मुटु त कति बेला रोकिन्छ भने होइन, कति बेला त्यो रोकिन्छ भने अब आफ्नै मुटुले त साथ दिँदैन भने कति बेला धड्कन चल्दा चल्दैमा अब त्यस्तै त हो नि।
रुँदै रुँदै हिँडे हात हल्लाउँदै, पैतलालाई बल्लाउँदै बल्लाउँदै, पल पल तिम्रो याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रै तिम्रै अभाव आँसुले बताउँछ।
अब साथै नभएपछि त अब कसरी अब त्यो गर्न सकिन्छ र, अब त्यही नै हो। दुःख त धेरै लाग्छ नि, अब त्यस्तो कुराहरू मनन गर्दाखेरिमा, अब मनमा सोच्दाखेरिमा त्यति कुराहरू चाहिँ गर्दाखेरिमा चाहिँ धेरै दुःख लाग्छ।
मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन्न, तिम्रै झल्को आउँछ के गरौँ, याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रै तिम्रै अभाव आँसुले बताउँछ।
अब मेरो परिवारमा साथ दिने भनेको एकजना व्यक्ति त मेरो बुवा मात्रै हुनुहुन्छ। सिधा कुरा गर्छु म होइन, सिधै भनिदिएको मैले, अप्ठ्यारो नमान्नु होला मेरो घर परिवार फ्यामिलीहरूले। म रुममा एक्लै हुन्छु आजभोलि, काम गरेर साँझ जान्छु रुममा होइन।
मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन्न, तिम्रै झल्को आउँछ के गरौँ।
मनमा कुराहरू हजारौँ खेल्छन् कि होइन, यस्तो गर्न पायो भने त्यो मलाई यस्तो किन सोच्छन् होला दुनियाँले, मान्छेहरूले मलाई यस्तो किन भन्छन् होला, यस्तो किन सोच्छन् होला म प्रति।
जिन्दगीको सरर पाइलामा ठेस लाग्यो, मैलाई चोट मैलाई नै केस लायो।
सानो सानो कुरामा पनि रोइदिने छ क्या मेरो मन, त्यस्तो छ मन मेरो, त्यस्तो छ भन्नुपर्छ।
चौतारीलाई सरर पिपलो छाया भो, मलाई सधैँ अधुरै माया भो।
जति सक्छु जहाँसम्म गरेको छु त्यसैमा सन्तुष्टि छन् मेरो परिवार, खुसी छ, एकदम खुसी लाग्छ। त्यस्तो अहिलेसम्म गुनासो म प्रति पोख्ने।
बरु मलाई चारातको रसी देऊ अनि भन भुलेर बसिदेऊ, सम्झिरहने बाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो उजेली, तर मनमा खाटो रहिरह्यो।
तिमीले दिएको बिछोडको घाउ निको भयो उजेली, तर मनमा फाटो रहिरह्यो, तर मनमा फाटो रहिरह्यो। Thank you sir.
आहा, निकै नै मिठो गीत गाउनुभयो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल भन्ने म साथमा उपस्थित भएको छु सौरभ। दर्शक महानुभावहरू, म यति बेला तुलसीपुरमा आइपुगेको छु। तुलसीपुरमा किन आएको छु भनेर तपाईँले हाइलाइट देखेर पनि थाहा पाइसक्नु भएको छ। हो, हामीसँग एकजना दाई हुनुहुन्छ जो असाध्यै मिठो गाउनुहुन्छ र उहाँको गीत सुनेर हामी पनि यहाँसम्म आइपुगेका छौँ। सबैभन्दा पहिला उहाँसँग कुराकानी गर्नुभन्दा पहिले उहाँको परिचयतर्फ लागौँ, परिचयपछि हामी कुराकानीतर्फ लागौँला। स्वागत छ दाई,
हजुर, thank you sir.
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रमेश बिश्वकर्मा, मेरो ठेगाना चाहिँ दङ्गीशरण गाउँपालिका वार्ड नम्बर 1 फुर्केसली दाङ पर्छ भन्नुहोस्।
अनि यो तपाईँले गीत गाउनुहुन्छ होइन, यो साङ्गीतिक यात्रा सुरु गर्नुभएको चाहिँ कहिलेदेखि?
यस्तो हो, अब यो साङ्गीतिक यात्रा चाहिँ हजुरको बचपनमा गाउँदा गाउँदै अब बचपनमा त खासै त्यति गाइएन, अलिकति थाहा पाउने भइसकेपछि निरन्तरता खासै त्यति दिएको छैन, थोरै थोरै मात्रामा चाहिँ गीत गाउन चाहिँ मन लाग्छ। अनि त्यस्तै हो, 2-4 वर्ष भयो अलिकति चाहिँ गाएको भन्नुपर्छ भनौँ।
ए भनेपछि यो गीत गाउन सुरु गरेको नै 2-4 वर्ष भइसक्यो होइन?
हजुर हो, त्यही नै
यो तपाईँले काम गरिराख्नु भएको छ, जुन ज्यामी काम गरिराख्नु भएको छ, तपाईँ मिस्त्री हुनुहुन्छ।
हो। मिस्त्री अनि लेबर सबै कामहरू सम्पन्न सबै गर्नु, संयुक्त काम गर्नुपर्छ। हजुर।
यो काम गरिराख्दाखेरि र यो गीत सङ्गीतलाई अगाडि बढाइराख्दाखेरि कतिको सहजता हुँदो रहेछ?
सहजता त धेरै कठिन छ नि अब, किनभने तपाईँको यतातिर काम पनि गर्नुपऱ्यो होइन, उतातिर साङ्गीतिकलाई पनि थोरै थोरै मात्रामा त्यति अवसर दिन पाएको त्यति मैले अब पाएको छैन। अनि मेरो प्रायः यो कामकोमा नै ध्यान केन्द्रित छ होइन। अब त्यही भएर पनि अलिकति यो साङ्गीत क्षेत्रलाई चाहिँ अलिकति मैले त्यति टाइम चाहिँ दिन सकेको छैन। अलिकति मेरो पारिवारिक समस्या अनि यो अलिकति यता पैसाको समस्या यताउता सबै समस्याहरूले गर्दाखेरिमा अलिकति सहज अलिकति पाएको छैन त्यति। त्यही नै हो।
भनेपछि अब कुराकानी त गर्दै गरौँला, अब अर्को गीत सुनाउ न।
ठिक छ। यति बेला मैले त्यही नै सुनाइन्छु एउटा चौतारीलाई सरर है, त्यो सुनाउला। जिन्दगीको सरर पाइलामा ठेस लाग्यो, मैलाई चोट मैलाई नै केस लायो। चौतारीलाई सरर पिपलो छाया भो, मलाई सधैँ अधुरै माया भो। चौतारीलाई सरर पिपलो छाया भो, मलाई सधैँ अधुरै माया भो, मलाई सधैँ अधुरै माया भो। Thank you sir.
आहा, निकै नै मार्मिक गीत गाउनुभयो।
सेन्टिमेन्टल टाइपहरू अनि आधुनिकहरू तपाईँको झ्याप्रे गीतहरू पनि गाउन आउँछ, गाइदिनु एउटा।
अब पछिल्लो समयमा तपाईँले निकै नै राम्रो गीत गाइराख्नु भएको छ, प्रतिक्रियाहरू पनि धेरै राम्रो राम्रो पाउनुभएको छ होइन। अब तपाईँका छरछिमेकी साथीभाइहरूले तपाईँले यसरी गीत गाइराख्दाखेरि सुन्दाखेरि होइन कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ?
यस्तो छ सर, अब प्रतिक्रियाहरू चाहिँ मैले राम्रै पाइरहेको छु होइन। अब सबै अब जतिले मेरो चाहिँ भिडियोहरू हेर्नुहुन्छ, जतिजनाले हेर्नुहुन्छ उहाँहरूले चाहिँ राम्रै प्रतिक्रियाहरू दिनुभएको छ। अनि त्यति बेला चाहिँ मन खुसी पनि लागिरहेको हुन्थ्यो होइन, लागिरहेको पनि छ अझै पनि। अनि प्रतिक्रिया राम्रै छ, अब राम्रो स्वर छ, अझै प्रयास गर्नुहोस् अनि यो साङ्गीतिक क्षेत्रलाई अलिकति निरन्तरता चाहिँ दिइराख्नुहोस्, राम्रो छ, एक दिन अवश्य दिन आउला, पालो आउला भन्नुहुन्छ कि राम्रै प्रतिक्रिया दिनुहुन्छ।
हजुर।
अनि अहिले घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा हामी सबै छौँ, मेरो फ्यामिली, मेरो बुढी अनि नानी बाबुहरू अनि बुवा आमाहरू अब सबै छौँ हामी, भाइ बहिनीहरू सबै हुनुहुन्छ अहिले।
अनि बुवा आमाले चाहिँ के गर्नुहुन्छ?
बुवा चाहिँ अहिले दिल्ली हुनुहुन्छ, बुवा दिल्लीतिरै बस्नुहुन्छ, धेरै भयो बसाइ बुवाको लगभग 20-25 वर्ष नै भयो। अनि मम्मी चाहिँ अहिले दुबईमा हुनुहुन्छ, अनि भाइहरू पनि दुबईतिर साउदीतिर छन् बाबु भाइहरू।
ए, सबैजना दुबईतिर हुनुहुन्छ?
सबै हजुर।
वैदेशिक रोजगारको लागि हो कि के?
हो, त्यसै रोजगारकै लागि।
रोजगारको लागि कति वर्ष भयो नि?
अहिले भाइ गएको चाहिँ 2.5 वर्ष भयो, मम्मी गएको 3 वर्ष पुग्न लाग्यो होला। बहिनीको पनि लगभग भर्खरै गएको, यो वैशाखतिर गएको बहिनी चाहिँ मलेसिया। हजुर।
ए, भनेपछि अब तपाईँले अब यहीँ काम गरिराख्नु भएको छ, मम्मी अनि भाइ बहिनीहरू चाहिँ सबै वैदेशिक रोजगारको लागि बाहिर जानुभएको छ। तपाईँलाई पनि लागेन कि अब यहाँ नेपालमा बसेर यसरी ज्यामी काम गरेर बस्नु, मिस्त्री काम गरेर बस्नु, घर बनाएर बस्नुभन्दा म पनि अब वैदेशिक रोजगारको लागि अब बाहिर नै जान्छु, बाहिर गएर नै कमाउँछु भन्ने त्यस्तो मनमा भएन?
यस्तो भयो, अलिकति सोच चाहिँ मेरो धेरै हो, बाहिरतिर प्लान चाहिँ थियो मेरो, अलिकति साथ सपोर्ट अलिकति खासै त्यति भएन कि म प्रति, अलिकति दुःखी पनि छ त्यसमा, म दुःखी पनि छु अलिकति।
को असन्तुष्टि हुनुहुन्छ परिवारबाट कि?
त्यही नै हो, अलिकति समस्या, अलिकति बाहिर प्लान हुने चाहिँ थियो मेरो, अलिकति समस्या भएर अलिकति घरको चाहिँ सहज त्यति नभएर अलिकति दुःखी छु म, अलिक दुःखी लाग्छ। हजुर।
दुःख चाहिँ के कुरामा लाग्यो? घर परिवारले साथ दिनु भएन कि, सपोर्ट गर्नु भएन कि, यहीँ बसेर यो काम गर्नु पर्यो भनेर के कुरामा चाहिँ दुःख लागेको?
यस्तो हो, अब के हो भन्दाखेरिमा तपाईँको मैले बिहे गरिसकेँ होइन, बिहे गरिसकेपछि मेरो नानी बाबुहरू सबै भइसक्यो। अनि त्यसपछि अब मैले आफ्नै पैसाले चाहिँ बाहिरतिर प्लान हुने चाहिँ, बाहिरतिर फ्लाइट हुने चाहिँ मेरो पैसाले अलिकति सकिएन जान। अब मेरो जति कमाउँछु अब त्यही फ्यामिलीहरूमा घरमै खर्च भइहाल्छ। अनि त्यसपछि अब अरूलाई भनौँ भने अब नपत्याइदिने, अब यसले के गर्ला र, अब यो लेबर काम गर्ने मान्छेले कहिले मेरो ऋण तिर्ला भन्ने चाहिँ अब मान्छेको मानसिक अलिकति कम त्यस्तै हुन्छ नि त कसै कसैको मान्छेहरूको। अब त्यो भएर पनि अलिकति पछाडि परेको, यही काम गर्दै अब आफ्नो जीवन आर्जन गरिरहेको छु, त्यही नै।
अब भाइ आमा बहिनीहरू त अहिले वैदेशिक रोजगारमा गएर होइन, बाहिर गएर कमाइराख्नु भएको छ, अझै पनि मनमा हुँदैन तपाईँको अब मेरो पनि मान्छे ठाउँमा छ, अब म पनि कमाउनको लागि बाहिर जान्छु भनेर सपोर्ट गरेर यसो सपोर्ट गर्नु हुँदैन?
यस्तो हुन्छ, अब आफ्नै सास प्रश्वास गर्ने आफ्नै मुटु त कति बेला रोकिन्छ भने होइन, कति बेला त्यो रोकिन्छ भने अब आफ्नै मुटुले त साथ दिँदैन भने कति बेला धड्कन चल्दा चल्दैमा अब त्यस्तै त हो नि। अब साथै नभएपछि त अब कसरी अब त्यो गर्न सकिन्छ र, अब त्यही नै हो। अब खासै त्यसरी भन्दाखेरिमा अलिकति अब अप्ठ्यारो पर्ला उहाँहरूलाई, अब त्यसरी चाहिँ नभनौँ। हजुर।
हुन्छ, हामी कुराकानीलाई जोड्ने नै छौँ, अब फेरि एउटा गीत सुन्छौँ है त।
ल ठिक छ, यति बेला म हाम्रो नन्दुर पौड्यालजीले गाएको चाहिँ त्यो गाउँछु होइन। रुँदै रुँदै हिँडे हात हल्लाउँदै, पैतलालाई बल्लाउँदै बल्लाउँदै कर्मै फुटेको, केही छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको। रुँदै रुँदै हिँडे हात हल्लाउँदै, पैतलालाई बल्लाउँदै बल्लाउँदै कर्मै फुटेको, केही छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको, बरै तिमी छुटेको। Thank you sir.
आहा, निकै नै मिठो गीत गाउनुहुन्छ। अब जस्तो तपाईँले यो गीत गाइराख्दाखेरि होइन, घर परिवारहरूको साथ सपोर्ट त छैन नै भन्नुभयो होइन। अब तपाईँले भविष्यमा होइन अब यही चिजलाई साङ्गीतिक क्षेत्रलाई नै अँगाल्नुहुन्छ कि यो केही क्षणको लागि रमाइलोको लागि मात्र गर्नुभएको हो कि अब होइन म पनि केही यो साङ्गीतिक क्षेत्रमा केही गर्छु भन्ने तपाईँको अठोट छ?
यस्तो छ, अब के भने अब त्यो मलाई चाहिँ तपाईँको आश चाहिँ छ, आश चाहिँ हो। अब तपाईँहरू जस्तो अलिकति मेरो अलिकति अगाडिको मान्छेको आधार, एउटा आधार हुन्छ नि त, एउटा आधार दिने मान्छेहरू चाहिँ भएन कि मेरो साथमा। यदि अब केही पर्दाखेरि ल मलाई मैले यस्तो गर्नु पऱ्यो अनि यसरी गर्नु पऱ्यो भन्दाखेरि एउटा ल त ठिक छ यसरी गरौँ, अनि म एउटा आधार दिने मान्छे भइदिएपछि एकदम यो साङ्गीतिक क्षेत्रलाई चाहिँ एकदम अँगाल्ने विचार छ भन्नुपर्छ।
भनेपछि तपाईँले यो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउन चाहनुहुन्छ तर कसैको साथ सपोर्ट भएन होइन?
हो हजुर, एकदम एकदम त्यही नै।
अब तपाईँलाई के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब सर्वप्रथम त मेरोसँग अलिकति पैसा हुनुपऱ्यो, पैसा कमजोरी अलिकति, त्यसपछि लिएर हजुर जस्तै अग्रज व्यक्तित्व, हजुर जस्तै सम्माननीय व्यक्तित्व भइदिएपछि अलिकति अगाडिसम्म पुर्याउने, अगाडि कुनै ठाउँ देखाइदिने, त्यहाँ त्यस्तो व्यक्तित्व जस्तो मसँग भइदिएपछि एकदम खुसी पनि लाग्थ्यो, एकदम आभारी पनि हुन्थेँ, मन पनि अलिकति ढुक्क भइहाल्थ्यो, हुन्थ्यो होला। त्यही नै हो, त्यस्तै लाग्छ।
अब तपाईँले यति दुःख गरिराख्नु भएको छ, यति मेहनत गरिराख्नु भएको छ, बाबा मम्मीहरूले पनि अब कस्तो कहिले कस्तो दुःख लाग्दैन होइन? आफ्नै छोराछोरीले केही गर्छु म, यो चिजमा अगाडि बढ्छु होइन, मैले यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भनेर तपाईँको मनमा जुन उत्साह जागिरहेको हुन्छ त्यो चिजलाई घर परिवारले नै सपोर्ट नदिँदा, साथ नदिँदा अलिकति दुःख लाग्दैन?
दुःख त धेरै लाग्छ नि। अब त्यस्तो कुराहरू मनन गर्दाखेरिमा, अब मनमा सोच्दाखेरिमा त्यति कुराहरू चाहिँ गर्दाखेरिमा चाहिँ धेरै दुःख लाग्छ। अब मेरो परिवारमा साथ दिने भनेको एकजना व्यक्ति त मेरो बुवा मात्रै हुनुहुन्छ। सिधा कुरा गर्छु म होइन, सिधै भनिदिएको मैले, अप्ठ्यारो नमान्नु होला मेरो घर परिवार फ्यामिलीहरूले। यही उसबाट यो मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूले जति मलाई सपोर्ट गर्नुभएको छैन होइन, ठिकै छ, केही छैन, अब कुनै बेला दिन आउला, त्यो अवश्य पनि छ, जसको पनि दिन आउँछ एकपल्ट। अनि मेरो बुवालाई चाहिँ दोषी भन्दिनँ म, बुवाले चाहिँ एकदम मलाई सपोर्ट धेरै गर्नुहुन्छ जुनसुकै कार्यमा पनि, जुनसुकै मैले यस्तो गर्छु होला बुवा होइन, मलाई यति पुगेन यति भएन भन्दाखेरिमा बुवाले एकदम सपोर्ट गर्नुहुन्छ। मेरो बुवालाई चाहिँ जिन्दगीमा हार्ने पनि छैन मैले, त्यही नै हो। हजुर, दुःख लाग्छ तिनी कुरा सम्झिँदाखेरि।
कहिले यिनी कुराहरू, यी सब कुराहरू सम्झिँदा कहिले घर फ्यामिली आफ्नो श्रीमतीहरूसँग कुरा गर्दा कहिले रुनु भएको छ?
त्यो त क्षणहरू त धेरै छन् मेरो, तपाईँको हिजो आज पनि त्यस्तै छ मेरो परिस्थिति। कति बेला म रुममा एक्लै हुन्छु, आजभोलि काम गरेर साँझ जान्छु रुममा होइन, मनमा कुराहरू हजारौँ खेल्छन् कि होइन, यस्तो गर्न पाए हुन्थ्यो, मलाई यस्तो किन सोच्छन् होला दुनियाँले, मान्छेहरूले मलाई यस्तो किन भन्छन् होला, यस्तो किन सोच्छन् होला म प्रति, म त्यस्तो व्यक्तित्व जस्तो लाग्दैन मलाई आफैलाई पनि। तर सोच्ने, म प्रति सोच्ने मान्छेको त्यो सोच नै बेग्लै के, म प्रति सोच्ने मान्छेको जुन सोच हुन्छ नि त्यो सोच नै बेग्लै हुँदो रहेछ क्या मान्छेको जस्तो लाग्छ मलाई। दुःख धेरै लाग्छ, साँझमा रुममा जाने हो भने दिउँसभरि काम गरेको हुँदैन, साँझ थाक्यो अनि बिस्तारामा पल्टिसकेपछि कुनै सेन्टिमेन्टल गीतहरू बजाएर सुन्दाखेरि मेरो आँखाभरि आँसु आउँछन् कि, त्यस्तो हुन्छ मेरो मन। मेरो मन बहुत धेरै कमलो छ क्या मन, सानो सानो कुरामा पनि रोइदिने छ क्या मेरो मन, त्यस्तो छ मन मेरो, त्यस्तो छ भन्नुपर्छ।
कहिले श्रीमतीले त्यस्तो कहिले गुनासो पोख्नु भएको छ?
नै त्यस्तो त छैन अहिलेसम्म, मेरो श्रीमतीले त्यस्तो गुनासो चाहिँ पोखेको छैन, जे छ खुसी छन्, जस्तो छ त्यसैमा खुसी छन् उनी। अहिलेसम्म त्यस्तो गुनासो म प्रति कति पनि पोखेको छैनन् उनी। मैले जे दिएको छु, मैले जे खान्छु त्यही खान्छिन्, म यस्तो खान्छु पनि भन्दिनन् होइन। छोराछोरी पनि त्यही भन्छन्, छोराछोरीले मैले जति सक्छु जहाँसम्म गरेको छु त्यसैमा सन्तुष्टि छन् मेरो परिवार, खुसी छ, एकदम खुसी लाग्छ। त्यस्तो अहिलेसम्म गुनासो म प्रति पोख्ने दुःखको कुराहरू मैले गर्दाखेरिमा अनि यसो नगर्नुहोस् उसो नगर्नुहोस् भन्ने सम्झाउने हरेक कुरामा चाहिँ मेरो बुढीको धेरै हात छ। त्यस्तो अहिलेसम्म कुनै कुरामा जिद्दीपन चाहिँ मेरो बुढीको छैन।
अहिले ठ्याक्कै श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
अहिले मेरो बुढी चाहिँ लमै हुनुहुन्छ, लमै हुनुहुन्छ उहाँ। अहिले नानी बाबुहरू उतै पढ्छन्, अनि म चाहिँ अहिले कामको सिलसिलामा चाहिँ तुलसीपुरमा छु।
कुराकानीलाई फेरि जोडौँला, फेरि अर्को गीत सुनौँ।
ठिक छ, यति बेला म अरू गीत सुनाइदिन्छु, सुन्नु होला है।
पल पल तिम्रो याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रै तिम्रै अभाव आँसुले बताउँछ, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन्न, तिम्रै झल्को आउँछ के गरौँ, याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रै तिम्रै अभाव आँसुले बताउँछ, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन्न, तिम्रै झल्को आउँछ के गरौँ। Thank you sir. ठिक छ, मेरो सविता है, मेरो सबै जीवनसाथी, अहिले चाहिँ म कामकै सिलसिलामा छु है, काम गरिरहेको छु। अहिले सर आउनुभयो, भिडियो गरिरहेको छौँ। तिमीलाई सम्झिँदै एउटा म छोटो गीत गाइदिन्छु, सुने राम्रो प्रतिक्रिया दिए, तिम्रो फेसबुक पेजबाट एकदम सेयर गरिदिए है त, त्यही भन्दै गीत सुरु गर्छु ल। बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो फुल जस्तो मन काँडा दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो फुल जस्तो मन काँडा दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। Thank you sir.
आहा, सुन्नुहोस् है, तपाईँको श्रीमानले तपाईँलाई डेडिकेट गरेर यसरी गीत गाउनु भएको छ। पक्कै पनि तपाईँलाई मनपर्छ भन्ने हाम्रो पनि आशा छ होइन। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताहरूले तपाईँको भिडियो हेरिराख्नु भएको छ, तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोस्, तपाईँले आफ्नो भन्न मन लागेको कुराहरू भन्नुहोस् र अन्तिममा एउटा गीत सुन्छौँ अनि त्यसपछि बिदा हुन्छ।
ठिक छ। पहिला अब मेरो दर्शक श्रोताहरूलाई एकदम मेरो सर्वप्रथम सबैप्रति एकदम यो आउँदै गरेको विजयदशमी त गइहाल्यो, शुभ दीपावलीको एकदम धेरै धेरै शुभकामना। स्वदेश तथा विदेशमा रहनुहुने मेरो साथीभाइ, मेरो दिदीबहिनीहरू, मेरो बुवा आमाहरूलाई धेरै धेरै शुभ दीपावलीको एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि यस मेरो भिडियोलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक सेयर कमेन्टहरू एकदम गरेर साथ दिनुहोला, अगाडि बढ्नुको लागि एकदम हौसला दिनुहोला भन्न चाहन्छु।
ल, अब तपाईँको कुराहरू राखे सँगसँगै हामी अब अन्तिममा एउटा गीत सुन्छौँ अनि बिदा हुन्छ।
अनि ठिक छ, यति बेला झाप्रे सुनाइदिन्छु लास्टमा, दीपावलीमा नाच्ने जस्तो गीत त्यही सुनाइदिन्छु है।
तपाईँको गीतमा, तपाईँले गीत गाएको गीतमा सबैजना मादल बजाएर छमछम्ती नाचुन् होइन।
हो ल।
फुलको बैस बस्नाले थाहा हुन्छ वे, बास्नाले थाहा हुन्छ। मान्छेको चाहिँ हाँस्नाले थाहा हुन्छ, जवानीको मात छड्नु छ। हे अल्ली नजिक शरण वै काली, पिरतीको बात गर्नु छ। फुलको बैस बास्नाले थाहा हुन्छ वे, बास्नाले थाहा हुन्छ। मान्छेको चाहिँ हाँस्नाले थाहा हुन्छ, जवानीको मात छड्नु छ। अलि नजिक शरण वै काली, पिरतीको बात गर्नु छ। ओए ओए अलि नजिक शरण वै काली, पिरतीको बात गर्नु छ।
Thank you sir.
आहा, निकै नै राम्रो हुन्छ। समय दिनुभयो तपाईँको, हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ यति समय बिजी हुनुहुन्छ र पनि हामीलाई यति समय दिनुभएकोमा बिदा हुन चाहन्छु। हस् त।
Thank you sir, नमस्ते।